ल है, यो चाहिँ बौद्ध जना विहार मन्दिर रहेछ, बौद्धको रहेछ है गाइजहरू, बौद्धहरूको रहेछ गाइजहरू, बुद्धिस्टहरूको रहेछ गाइजहरू। ल ल यहाँ चाहिँ गौतम बुद्धको मन्दिर छ है गाइजहरू, यस्तो दामी बनिएको छ। हेलो हेलो सबैलाई गुड मर्निङ एन्ड नमस्कार। आज मेरो च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गरेँ। ल आज तपाईहरुलाई चाहिँ फेरि नयाँ भ्लगको साथमा तपाईको माझ उपस्थित भएको छु र मेरो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला and like comment and subscribe गर्न चाहिँ नभुल्नु होला है गाइजहरू। आजको भिडियो चाहिँ विशेष हुनेछ है। आजको भिडियो चाहिँ तपाईहरुलाई म एउटा दामी ठाउँमा देखाउने छु, जुन ठाउँ चाहिँ घुम्नलाई अथवा मर्निङ वाक अनि पिकनिक जाने ठाउँ चाहिँ उचित छ है त्यो ठाउँ चाहिँ। अनि त्यहाँ मन्दिर पनि छ र त्यो मन्दिरमा पनि तपाईहरुलाई म दर्शन गराउने छु गाइजहरू। ल है गाइजहरू, आजको भिडियो चाहिँ यहाँबाट सुरु भयो है। आज बिहानको मौसम छ दामी छ, परिलो घाम लागेको छ बिहानै र आजको मौसम चाहिँ एकदम सफा छ गाइजहरू, शीतल शीतल छ गाइजहरू। हिजो चाहिँ पानी परेको थियो, आजको मौसम चाहिँ एकदम दामी छ गाइजहरू, दामी। ल सरर चिसो हावा बिहानको समयमा मर्निङ वाक गर्नलाई दामी छ है गाइजहरू। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ल है, साथ सपोर्ट गरिदिनु होला है गाइजहरू सबैजनाले। यो मेरो भिडियोलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। ल यहाँ दामी केरा फलेको छ गाइजहरू, यस्तो दामी केरा फलेको छ। काठमाडौँमा नफल्नु केही छैन गाइजहरू, हरेक कुरोहरू फल्छ काठमाडौँमा। यहाँ एभोगाडा छ, इस्कुस पनि फल्छ है काठमाडौँ। गाइजहरू। काठमाडौँमा जे पनि फल्छ गाइजहरू, एकदम दामी दामी। ल यो टोललाई चाहिँ मालीफाँट भ्यू पोइन्ट भन्छ है हजुरहरू। तपाईँलाई म यो जानकारी गराएँ। यहाँ अगाडि पारसको घर छ, पहिला पारसको घर थियो, अहिले कसको थाहा छैन। ल है गाइजहरू, पारसको घर अगाडि आइयो। यताबाट चाहिँ कोटेश्वर एरिया, हात्तीवन एरिया देखिन्छ। ल ल है गाइजहरू, ल यो दृश्यमा देख्नुभयो भने यो चाहिँ पारसको घर हो पहिला, अहिले चाहिँ कसको थाहा छैन गाइजहरू। अहिले चाहिँ यो प्रचण्डको पनि भन्ने कुरो आउँछ तर थाहा छैन। यस्तो दामी बनाएको छ कि यत्रो ठुलो बङ्गला छ यहाँ गाइजहरू। The मनोरस हाउस रे। यो यहाँ बाटो बन्नलाई रेडी भएर छ। बाटो चाहिँ अलिकता पिचको लागि रेडी भएर छ यहाँ। जुन मन्दिर छ र जुन पिकनिक जाने ठाउँ छ त्यो ठाउँ चाहिँ पुग्नको लागि अझै 10-15 मिनट लाग्छ गाइजहरू। ल बाटो पिच हुनलाई एकदम रेडी छ यहाँ। बस्ती एरिया हो यो चाहिँ, तर यो बाटो पिच भएपछि चाहिँ दामी हुन्छ यो बाटो सरर हिँड्नलाई गाइजहरू। ल यहाँ बाख्राहरू पालन गरेर रहेछ। ल कुखुराहरू पनि छ यहाँ। यो भालेको घाँटी चाहिँ खुइल्या छ है गाइजहरू, किन खुइल्या थाहा छैन। यसलाई खुइलाउन चाहिँ सजिलो रहेछ गाइजहरू। ल है गाइजहरू, लोकल कुखुरा चाहिन्छ भने यहाँ सम्पर्क गर्नु होला है। कुखुरा पनि लाने हो है दिदी। ओके, तरुनी तरुनी रहेछ दिदी। ल ल, यो बस्ती एरियामा कुखुराहरू धेरै पाले रहेछ है गाइजहरू। ल हेर यहाँ झन् यस्तो दामी दामी छ। हो लोकल भाले, लोकल भाले। ल है गाइजहरू, ल यहाँ चाहिँ गणेश मन्दिर छ है। गणेश मन्दिरलाई दर्शन गर्नु होला है गाइजहरू। हाम्रो काठमाडौँ ललितपुर चाहिँ र भक्तपुर चाहिँ मठ मन्दिरले सजिएको सहर भनेर पनि चिनिन्छ। हाम्रो कला संस्कृति धर्म रीतिरिवाजहरू अति नै राम्रो छ। ल है गाइजहरू, म चाहिँ यो बाटो लागेँ। अब चाहिँ जुन ठाउँ तपाईँहरूलाई म देखाउन लागेको छु त्यो ठाउँ चाहिँ पुग्न पुग्न लाग्यो गाइजहरू। तपाईँहरू हेर्नको लागि प्रतीक्षा गर्नुहोला। एकदम दामी ठाउँ छ है गाइजहरू। बिहान मर्निङ वाक गर्न, चिसो हावा खान, चराचुरुङ्गीको आवाज सुन्नलाई एकदम दामी ठाउँ छ है गाइजहरू। है गाइजहरू, यहाँ चाहिँ मकै गोड्ने काम भइरहेछ। ल है गाइजहरू, म तपाईँहरूलाई चाहिँ त्यो जङ्गलको छेउमा घुमाउन लानेछु। ल हामी चाहिँ आइपुग्नै लाग्यौँ है, जुन ठाउँको लागि आएछौँ आइपुग्न लाग्यो गाइजहरू। यस्तो दामी देखिएको छ। यो बाटो पनि अलिकति बिग्रेछ गाइजहरू। पहिला पिच दामी थियो, अहिले बिचबिचमा खनेर खत्तम बनाएको छ। काठमाडौँको विकास भनेको रोड बनाउने हो, खन्ने हो, बिगार्ने हो, फेरि बनाउने हो, फेरि खन्ने हो, बिगार्ने हो गाइजहरू। ल यस्तो छ, देख्न सक्नुहुनेछ तपाईँहरूले।
यो चाहिँ मागी खाने भाँडो बनाउँछन् है काठमाडौँमा झोले झ्याम्पेहरूले, दलाल चोर फटाहरूले। ल है हामी चाहिँ आइपुग्नै लाग्यौँ है गाइजहरू, टक्क लाएर। यो चोकबाट चाहिँ हामी देब्रे टर्न गर्नेछौँ, लेफ्ट टर्न गर्नेछ है गाइजहरू। त्यो दामी भ्युज देखाएको छ, दामी। ल हेरौँ है गाइजहरू, यहाँ कटहर फलेको हेरौँ है गाइजहरू। काठमाडौँमा जे पनि फल्छ हेर ल, आडु यस्तो दामी फलेछ। काठमाडौँ नफल्ने भने केही छैन गाइजहरू, तर खेतीयोग्य जमिन छ, कृषियोग्य जमिन छ, तर घर बनाएर खत्तम बनाए सबै। घर बनाएर प्लटिङ गरेर चकनाचुर बनाए गाइजहरू। नत्र भने काठमाडौँ भ्याली भित्र चाहिँ सबै खेती गऱ्यो भने चाहिँ नेपाललाई चाहिँ वर्ष दिनलाई चाहिँ खाने पुग्ने खानाहरू, रासनपातहरू उत्पादन हुन सक्थ्यो गाइजहरू, तर खत्तम भइसक्यो। ल है गाइजहरू, हामी चाहिँ आइपुग्नै लाग्यौँ है। यो चाहिँ बालकुमारी मन्दिर रहेछ है, यो ठाउँ चाहिँ बालकुमारी मन्दिर रहेछ यहाँ गाइजहरू। ल बालकुमारी मन्दिर तपाईँहरूलाई म दर्शन गराउने छु गाइजहरू। ल है, जुन ठाउँमा को लागि मैले भ्लग बनाएको थिएँ त्यो ठाउँ चाहिँ आइपुगेँ गाइजहरू। यस्तो दामी छ हेर्नुहोस् है, जङ्गलको समय यस्तो दामी बाटो छ यहाँ, ढुङ्गाले छापेको बाटो, जङ्गल हरियाली, चराचुरुङ्गीको आवाज, बिहानको समयमा शान्त आनन्द आउँछ है गाइजहरू। तपाईँहरू पनि घुम्न आउनु होला है। को कोले मेरो भिडियोलाई हेर्नुभएको छ, हेर्नुहुन्छ तपाईँहरू पनि यो ठाउँलाई मिस नगर्नु होला गाइजहरू। तपाईँ कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? ल चराचुरुङ्गीको आवाज सुन्न सक्नुहुनेछ तपाईँहरूले। सुनाकोठी हो यो चाहिँ हजुरहरू, सुनाकोठी एरियामा। ल त्यो मठ मन्दिरहरू छ। ल है गाइजहरू, यो चाहिँ गेट छ, ठुलो गेट, यो गेटबाट छिरेँ म। ल त्यो दामी छ ल है गाइजहरू, चराचुरुङ्गीको आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ। रुख हरियो हरियो, घुम्नलाई आनन्द छ। यहाँ चाहिँ एक किसिमको आनन्द फिल हुन्छ है गाइजहरू। तपाईँहरूलाई पनि यो भिडियो हेर्दा आनन्द लाग्नेछ अवश्य, म आशावादी हुनेछु है गाइजहरू। ल। है गाइजहरू, यो चाहिँ बालकुमारी मन्दिर है। यो बालकुमारी मन्दिर चाहिँ विशेष चाहिँ यो एरियाको दामी छ है, तपाईँहरूले दर्शन गर्नुहोला है गाइजहरू। यस्तो दामी छ। ल है, जङ्गलको बिचमा दामी छ। ल है गाइजहरू, ल है सबैलाई शान्ति मिलोस् है यो भिडियो हेरेर चाहिँ, सबैको शान्ति होस्, सबैको जय होस्। अब म दक्षिणतिर लाग्ने चाहिँ मन्दिरबाट टक्क लाएर।
ल पिकनिक एरिया यस्तो दामी छ यहाँ, पिकनिक गर्नलाई दामी एरिया छ यो चाहिँ, आनन्द छ। हरियो वन जङ्गल हेर्नुहोस् न, चराचुरुङ्गीको आवाज सुन्नुभयो होला? ल सुन्नुहोस् है तपाईँहरू, आनन्द लाग्छ। यहाँ मान्छेहरू आनन्दले बसिरहेछ। ल पानीको पनि एकदम व्यवस्था छ यहाँ, पानीको सुविधा छ। ल गाइजहरू, यो चाहिँ पिकनिक गर्ने ठाउँ, पिकनिक स्थल। यहाँ बसेर पकाएर नाचगान गर्न दामी मिल्छ है। हामी पनि एकताल आएको थियौँ गाइजहरू, सबैजना मिलेर। यस्तो दामी छ है गाइजहरू। ल ल है गाइजहरू, गाइजहरू यहाँ पानी छ, यस्तो दामी पानी छ, पानीको यस्तो सुविधा छ, यस्तो मिठो पानी छ। ल है तपाईँहरूलाई यो भिडियो हेरेर चाहिँ एकदम आनन्द हुनेछ गाइजहरू। टक्क लाएर चराचुरुङ्गीको आवाज आनन्द हुन्छ है गाइजहरू। बिहानै मर्निङ वाक आउँदा यस्तो दामी हुन्छ, एकदम शान्ति, एकदम पिसफुल। ल है गाइजहरू, यस्तो दामी जङ्गल छ, तिसगारी। यहाँ तल पनि धारा छ है गाइजहरू, ढुङ्गे धारा। ल यहाँ तल चाहिँ टोइलेट छ है गाइजहरू, टोइलेट छ। यता पिकनिक स्थल छ, यहाँनिर बसेर पिकनिक यसो पकाउने तुलाउने खाने आनन्द गर्ने ठाउँ छ है, दामी छ त्यहाँ, यस्तो दामी ठाउँ छ गाइजहरू। ल है गाइजहरू, यहाँ रनिङ गर्न पनि मिल्छ, यस्तो दामी ठाउँ छ। ल है म अलिकता रनिङ गर्छु गाइजहरू। वाह ल है गाइजहरू, बिहान मर्निङ वाक रनिङ गर्नलाई दामी हुन्छ। ल है तपाईँहरू पनि आउनु होला यहाँ। ल है गाइजहरू, यो मन्दिरको उत्तरतिर चाहिँ यस्तो ठाउँ छ, फेरि फुटबल खेल्ने ठाउँ, केटाकेटी खेल्ने ठाउँ, फुटबल खेल्ने ठाउँ। र गाडी बाइक पनि सिक्न सकिन्छ यहाँ आएर, खुल्ला ठाउँ छ है गाइजहरू। विशेष त गाडी र बाइक सिक्नलाई चाहिँ एकदम सजिलो छ त्यो ठाउँ। ल म तपाईहरुलाई यहाँ नजिकै झोलङ्गे पुल पनि देखाउने छु है। झोलङ्गे पुलमा फोटो खिच्न वरिपरि गर्न दामी छ है ठाउँ। ल है झोलङ्गे पुल आयो गाइजहरू। झोलङ्गे पुल तपाईँहरू को को तर्नु भएको छ? तर्नु भएको छ भने मसँगै तर्नु होला है गाइजहरू। ल यस्तो दामी हुन्छ झोलङ्गे पुल तर्न। गाउँघरमा यस्तो झोलङ्गे पुल हुन्थ्यो, भारी बोकेर सुई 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 तरिन्थ्यो यस्तो झोलङ्गे पुल। त्यहाँ काठमाडौँ पनि रहेछ है गाइजहरू। ल तपाईँहरूले यहाँ आएर झोलङ्गे पुलको पनि मजा लिन सक्नुहुन्छ है गाइजहरू। ल है गाइजहरू, त्यो लामो झोलङ्गे पुल छ। ल पिकनिक स्थल यहाँ पनि छ है गाइजहरू, यहाँ पनि छ पिकनिक स्थल, नजिकै खोला छ। ल है गाइजहरू, झोलङ्गे पुल चाहिँ सकियो है। ल तपाईँहरूलाई झोलङ्गे पुल कस्तो लाग्छ कमेन्ट गर्नु होला है गाइजहरू। ल यो एरियालाई पनि छुट्यायो भने त राम्रो नहोला, त्यही कारण यो फुटबल ग्राउन्डको एरियामा डिलडिलबाट यो पिक्चर भिडियो म तपाईँहरूलाई देखाउँदैछु गाइजहरू। यस्तो दामी छ यहाँ पनि, सरर शीतल रुखै रुख, साइड साइडमा रुख रुख। यहाँ भलिबल खेल्दै हुनुहुन्छ नानीहरू, भलिबल खेल्ने ठाउँ पनि छ है गाइजहरू। ल खुल्ला चौर छ एकदम दामी, गाडीहरू सिक्न, गाडी र बाइक सिक्न त माथिल्लो एरियामा ठिक छ। यहाँ चाहिँ फुटबल र भलिबलको ग्राउन्ड छ गाइजहरू।
घरे साइला मैले हत्ते गरेर के गर्ने। हामी पनि जङ्गल जङ्गलमा गीत गाइन्थ्यो पहिला, स्वर नराम्रो भए पनि गाउने होइन गुनगुनाउने। गाई बस्तु बाख्राहरू चराउँदा, घाँसपात गर्न जाँदा, दाउरा घाँसपात गर्न जाँदा तपाईँहरू पनि को कोले यसरी गुनगुनाउनु भएको छ गाइजहरू कमेन्ट गर्नु होला। हेर्नु यहाँ चाहिँ मकै यस्तो दामी मकै फलेको छ, रोपिया छ, यत्रो ठुलो चौरी छ, मकै गर्न व्यस्त हुनुहुन्छ गाइजहरू। ल है गाइजहरू, हाम्रो नेपाल देश कृषि प्रधान देश भन्थे पढ्दाखेरि, तर त्यो कुरो चाहिँ लेखाइमा मात्र सीमित देखियो। ल हेर्नुहोस् है गाइजहरू, यहाँ प्लटिङ गरेर खत्तम बनाएको छ गाइजहरू, यस्तो दामी जग्गा प्लटिङ गरेर फिनिस एन्ड लास्ट। ल है गाइजहरू, ल है हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्छ, आजको भ्लग चाहिँ हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। र आजको भ्लग चाहिँ तपाईँहरूलाई हेर्दा आनन्द आउनेछ, किनकि प्राकृतिकमय भिडियो चाहिँ हजुरहरूले हेरिदिनु होला, सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला गाइजहरू। यस्तो दामी छ कि यहाँ प्राकृतिक यस्तो सुन्दर छ कि नेपाल बनाउनै नपर्ने हाम्रो नेपाल देश। हेर्नु न, यस्तो आनन्द आउँछ बस्दाखेरि, आनन्द। यसलाई बनायो भने झन् कस्तो होला, हाम्रो नेपालमा केही नै छैन र गाइजहरू। ल हेरौँ है, म पनि यस्तै काम गर्ने भुइँ मान्छे हो हजुरहरू, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला है। देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबै दाजुभाइ इष्टमित्रहरूले साथ सपोर्ट एन्ड सहयोग गरिदिनु होला। यो भिडियोलाई लाइक गरिदिनु होला, अवश्य कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला गाइजहरू। ल है सबैलाई नमस्कार, गुड बाई। ल चराचुरुङ्गीको आवाज सुन्दा आनन्द लाग्छ कि लाग्दैन तपाईँहरू कमेन्ट गरिदिनु होला। यस्तो आनन्द लाग्छ कि यस्तो आनन्द लाग्छ बस्दाखेरि, वाउ शान्ति फिल हुन्छ है गाइजहरू। म चाहिँ अब गएर खानासाना खाएर काममा जानुपर्ने हुन्छ। तपाईँहरू पनि आफ्नो ड्युटीमा जाँदै हुनुहुन्छ, को को तपाईँहरू पनि आफ्नो ड्युटीमा जाँदै हुनुहुन्छ होला गाइजहरू। बेलुका ड्युटी सकेर आराम गर्दा रेस्ट गर्दा चाहिँ यो भिडियोलाई चाहिँ एकताल हेरिदिनु होला। हजुरहरू सबैलाई फेरि नमस्कार गर्ने है गाइजहरू।